हामी चाहिँ आज सिएनसी हस्पिटलमा आएका छौँ र उहाँको बिरामी चाहिँ सिएनसी हस्पिटलको आइसियु कति बेड नम्बर कतिमा राख्नुभएको तपाईँले?
ए 301।
301 बेड नम्बरमा राखेको। आज कति दिन भयो राखेको?
आज 18 दिन भयो।
आज 18 दिन भयो। उहाँ CNC hospital ICU bed number 301 बिरामी राखेको आज 18 दिन भयो। 18 दिनमा उहाँसँग भएको पैसा 70-80 हजार कति रहेछ, त्यो खर्च गरिसक्नु भएको रहेछ। र अब अहिले हस्पिटलबाट निकाल्नको लागि चाहिँ उहाँलाई पैसा नभएर भौतारेर हिँड्नु भएको रहेछ। हस्पिटलले चाहिँ के भनिरहेछ त भन्दाखेरि पैसा तिर बिरामी लैजा भनिरहेछ। उहाँलाई चाहिँ अहिले खाना बस्नको पनि गाह्रो र उहाँको मिसेस चाहिँ अहिले अब जे अवस्था चाहिँ नर्मलै छ अहिले, होइन त? नर्मलै छ अहिले अवस्था चाहिँ, अब नर्मल हुँदै गएको छ।
नर्मल भएको छ।
तर पैसा तिर्न नसकेर बिरामी छोडेर भाग्ने कि अथवा बिरामी निकाल्ने भन्ने कुरामा हुनुहुन्छ। उहाँ टेन्सनमा हुनुहुन्छ। उहाँ आफै चाहिँ अब म मर्नु बाहेक छैन, मसँग पैसा छैन भनेर हामीसँग गुहार्नु भयो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो भिडियो बनाएर चाहिँ हाल्दैछौँ र उहाँसँग गर्छौँ हामी केही कुराकानी उहाँसँग गर्छौँ। ल भन्नुहोस्,
हुन्छ, नमस्कार।
तपाईँको नाम,
मेरो नाम कृष्णबहादुर रम्तेल, घर मेरो धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वार्ड नम्बर 7, बस्ने पिपलटारमा।
घर? ल भन्नु ल। एउटा
म अनि निर्मला रम्तेलले अर्कैको कुराले गर्दाखेरिमा अर्कैले भोइस कल गरेको भरमा मैले नराम्रो कुरो गरेको छैन। उसले भोइस कल आएको सुन्दाखेरि उसले लुगो पोको बनायो र माइत जान्छु भन्यो। माइत जान्छु भन्दाखेरि ठिक छ, म आमालाई फोन गर्छु, म आफै बोलाएर म आमालाई सँगै पठाइदिन्छु भन्दामा म मोबाइल उसित लिएर मैले तल घर झरेँ। अनि उसले चाहिँ विषादी लिएर चाहिँ खोलातिर गएर खाएछ। हेर्नुहोस्, खाएपछि अब मैले त देखेको होइन, आफ्नै पल्लर पल्लर तलर त्यो दिदीले देख्नु भएछ, तिम्रो बुढी त्यहाँ सुतेछ नि त भन्नुभयो। अब फेरि अनि एकछिनपछि अलि माथि गएर सुत्नुभयो भन्नुभयो। अनि त्यहाँबाट मलाई फोन आयो, अनि म हतारेर म कुद्दै गएँ। अनि कुद्दै गएपछि अनि के भएको छ भनेर हेरेको, लम्पसार बनाएर सुतिराखेको रहेछ। अनि मुखमा सुँगेँ, मुखमा सुँगेपछि मेटासी गनायो। मेटासी गनाएपछि अनि मैले अब घर मागेँ, घर मागेपछि दाजुभाइहरू सबैजना आए। अनि मैले नि बोकेर घरमा लिएर आएँ। घरमा लिएर आएपछि अनि हस्पिटल गोजुरी हस्पिटल अटोमा हालेर लगियो र गोजुरी हस्पिटलले जो सक्ने त्यहाँ काम औषधि उपचार भयो र तपाईँले एम्बुलेन्स ठिक बनाउनुहोस् भनेर उहाँले भन्नुभयो।
गऱ्यो।
अनि त्यसपछि मैले एम्बुलेन्स ठिक बनाइदिनु भयो। त्यहाँबाट हामीलाई वीर हस्पिटल पठाइदिनु भयो, उहाँको कागज पनि जुटाएर। अनि त्यहाँबाट वीर हस्पिटलबाट त्यहाँ आइसियुमा राख्नुपर्छ भन्नुभयो। अनि आइसियुमा अब खोज्दाखेरि अब आइसियुमा पाएन। अनि त्यहाँ दबाईहरू त्यहाँ लियो हामीले, त्यहाँ पनि हामीले बेडमा चलायो दबाईहरू। चलाइसकेपछि अनि त्यहाँबाट आइसियु चाहिन्छ भन्नुभयो। अब वीर हस्पिटलमा आइसियु छैन भनिदिनु भयो। अनि वीर हस्पिटल नभएपछि अब मलाई थाहा छैन, मलाई चाहिँ नाजुक अवस्था छु, मसित पैसा पनि छैन मैले भनेको थिएँ। र अनि उहाँले यहाँ सिएनसी हस्पिटलमा रातारात रातको 1:30 बजे यहाँ ल्याइदिनु भयो। रातको शुक्रबार बिहान 1:30 बजे राति यहाँ ल्याइदिनु भयो। अनि उहाँहरूले उपचार गर्दै गर्नुभयो। मसँग भएको पैसाहरू मैले नि खर्च गर्दै गरेँ।
अब सुन्नु, म तपाईँलाई के भन्छु भने अहिले तपाईँले हस्पिटलबाट निकाल्नको लागि तपाईँसँग पैसा छ कि छैन?
छैन हजुर, मसँग पैसा भएको भए मैले निकाल्थेँ।
अनि अब तपाईँको पैसा छैन भनेपछि यदि तपाईँको पैसा तपाईँसँग पैसा नभएपछि यहाँनिर हस्पिटलमा त राख्दै जाँदा बिल बढ्दै जान्छ, होइन त?
हजुर हजुर,
बिलहरू पनि बढ्दै जान्छ, हस्पिटलले त छोड्दैन।
छोड्दैन,
अनि त्यस पछाडि तपाईँको सहयोग गर्ने आफन्तहरू कोही छन् कि? आफन्तहरूबाट केही आउने आय स्रोतहरू केही तपाईँलाई सहयोग गर्ने आफन्तहरू छन् कि छैनन्?
छैनन् हजुर, आफन्तहरू कोही पनि छैनन्।
कोही पनि छैन। तपाईँको घरमा को को हुनुहुन्छ?
घरमा अब बाबु नानीहरू छन्। अब मम्मी बुवालाई चिन्नै पाइनँ मैले सानै उमेरदेखिबाटै। आमाले अब गर्वको हिसाबले 15 वर्ष 14 वर्षमा बिहे गर्न खोज्नुभयो। अनि पुसमा अब असार साउनदेखिबाट त्यही केटी चाहियो त्यही केटी चाहियो भन्नुभयो। मैले हुन्छ भनेन। जब पुस लाग्यो अनि मैले हुन्छ भने, पुस लाग्यो हुन्छ भनेपछि घरमा सरदमहरू पाक्ने चिजहरू।
अहिले तपाईँको त्यो घरको कुरा भन्दा पनि अहिले बिरामीको कुरा गरौँ।
हजुर
तपाईँको अहिलेको अवस्था भनेको कस्तो छ कि तपाईँले अहिलेको कन्डिसन तपाईँलाई अहिले चाहिएको भनेको चाहिँ अब तपाईँले मेरो श्रीमतीलाई हस्पिटलबाट निकाल्न नसक्ने अवस्था भयो, मैले चाहिँ यहाँनिर हस्पिटलबाट निकाल्न नसक्ने भएँ, मलाई चाहिँ अब तपाईँले भन्नुभयो नि त यहाँ आउँदाखेरि मैले निकाल्न नसक्ने भएँ सर, मेरो यस्तो यस्तो भयो, मलाई यस्तो पऱ्यो सर, म अहिले आपतमा छु, म तनावमा छु, म टेन्सनमा छु, म चाहिँ अब म मर्नु बाहेक केही पनि छैन भनेको भएर तपाईँलाई हामी यहाँ भेट्न आयौँ, होइन?
हजुर हजुर
तपाईँको अहिले हामीले बनाउन खोजेको बनाइरहेको भिडियो पनि त्यसैको लागि हो।
हजुर
तपाईँ के अब के भन्न चाहनुहुन्छ? जो तपाईँलाई सहयोग गर्ने दाताहरू होइन, तिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के गरिदिनु भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ त्यो चाहिँ भन्नु न।
हजुर, मेरो बिरामीको लागि यहाँ आइसियुबाट चाहिँ उतारिदिनु भन्नु म चाहन्छु। मसित पैसा नभएको कारणले गर्दाखेरि मेरो बिरामी आइसियुबाट निकाल भनेर आज 5 दिन 6 दिन भयो। मैले पैसा भएको भए मैले निकाल्थेँ, मैले पैसा नभएर मैले निकाल्न सकेन र म आर्थिक कमजोर हुनको कारणले गर्दाखेरि म नाजुक अवस्थामा छु र म साह्रै पीडित छु म।
अहिले भएको तपाईँको चाहिँ जुन छ नि, तपाईँ एउटा अब रम्तेलको छोरो भएको कारणले होइन, तपाईँ चाहिँ दलित त हो नि, रम्तेल भनेको एउटा चाहिँ नि दलितको छोरो पनि भयो, दलित अभियन्ताहरू हुनुहुन्छ, धेरै दलित अभियन्ताहरू आन्दोलन पनि गरिरहनु भएको छ होइन।
हजुर हजुर,
तर तपाईँलाई यस्तो पर्दाखेरि त्यो अभियन्ताहरूले पनि सहयोग गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन? जस्तो दलित अभियन्ताहरू हुन्छ नि, जति पनि अहिले धेरै अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँले के भन्न चाहनुहुन्छ, म यस्तो छु, मलाई आएर सहयोग गर्नुहोस् भन्न चाहनुहुन्न?
गर्नुपर्ने, मलाई सहयोग गर्नुहोस् भन्ने म चाहन्छु।
अनि तपाईँको चाहिँ अब यो यहाँनिर पैसा तिरेन भने चाहिँ हस्पिटलले निकै म बिरामी के अरे पैसा नतिरिकन यहाँबाट बिरामी लान दिन्न भन्छ होइन त,
हजुर, अब यहाँ आइसियुमा नतिरेसम्म बेड पनि सार्दिनँ भनेर भन्नुभयो।
सार्दिनँ भन्छ। अब तपाईँ पैसा कहाँबाट ल्याउनुहुन्छ त त्यसो भए?
अब कहाँबाट ल्याउने भन्ने कुरो मसित छैन। अब साहुलाई अब राखेको जग्गाहरू साहुले पनि अब हाल्न सकेन, म दिन सक्दिनँ भन्यो। अब ऊ बेलामा मैले राखेको हो, मैले अहिले 1.5 वर्ष जति हुन लागिसक्यो होला। अब मैले 2 रुपियाँ ब्याजमा भनेर मैले लिएको पैसा हो। मैले 7 लाख रुपियाँ जति मैले खेलाएको छु। मैले उहाँको पैसा मैले अब उहाँ सँग ब्याज नै हालेको छैन, नहालेको कारणले गर्दाखेरि मलाई पैसा पनि उहाँले अहिले दिनु सक्नुभएको छैन।
अब तपाईँले के भन्नुहुन्छ भने, भनेपछि तपाईँको यो हस्पिटलले चाहिँ पैसा नदिकन बेड पनि सार्दिनँ, अनि त्यस पछाडि चाहिँ जहाँबाट जसरी भए पनि पैसा लिएर आइयो भनेर हस्पिटलले चाहिँ तपाईँलाई उ गरिरहेको छ होइन, प्रेसर गरिरहेको छ होइन, प्रेसर दिइरहेको छ होइन।
सार्दिनँ। हजुर, प्रेसर गरिरहेछ। हजुर
अनि खाना बस्न के छ तपाईँको अहिले समस्या?
हजुर, सहयोगदाताहरूलाई म नमस्कार भन्न चाहन्छु।
सहयोगी दाताहरूलाई
मेरो बिरामीलाई यो सिएमसी हस्पिटलबाट आइसियुमा हुनुहुन्छ, जसरी भए पनि मलाई निकालिदिनु भए होस् भन्ने म उहाँहरूसँग बिन्ती अनि प्रार्थना गर्छु।
जसरी भए नि निकालिदिनुहोस् होइन।
म
अनि जसरी भए पनि जति सक्नुहुन्छ त्यति, जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस् भनेर प्लिज।
जति सक्नुहुन्छ त्यति सहयोग गर्नु, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला मेरो लागि प्लिज।
मलाई होइन, अब यो एकचोटिलाई त हो नि होइन, अब घरिघरि त हामीले पहिला त सहयोग मागे होइन, परेपछि त माग्ने हो होइन।
एकचोटिलाई होइन हजुर, परेपछि माग्ने हो।
दुनियाँलाई गर्नुहुन्छ भने यो बिरामीलाई चाहिँ किन नगर्ने होइन?
हजुर,
जब 150 रुपियाँ गरिदियो भने पनि पुग्छ, हामी यत्रो मान्छेहरूले चाहिँ 500-500 दरले उठाएर चाहिँ हालिदियो भने पनि पुग्छ नि त होइन।
पुग्छ नि। हजुर
त्यस कारण त्यही भन्न चाहनुहुन्छ अन्तिममा होइन त?
हजुर हजुर।
हस्।